सिमहरू अरू
हामी चाहिँ फाइनल्ली अब टोरन्टोको अपार सफल बसाइपछि मोन्ट्रियल आइपुग्यो।
अँ यार आइपुग्यो यार। ब्रेकफास्ट कहाँ गर्छौँ, कफी कहाँ खाने, डिनर
ब्रेकफास्ट अहिले ट्रेनमा गरे हो यार। यो त अलि म्यारियट त अलि महँगो होला नि बस्नलाई त।
सस्तै होला।
हामी चाहिँ हिँडेको चाहिँ कता हो?
आएर राजी थियो त। अब हिजो त
What is them?
त्यसले के सोध्नु लाग्थ्यो मान्छेलाई हाई भनेको मान्छेलाई हाई भनेको अहिले।
त्यो सुलुकी होटलमा चेक इन नि भयो।
फर्स्ट टाइम के
फर्स्ट टाइम हो नि मोन्ट्रियलमा चाहिँ फर्स्ट टाइम भयो।
फर्स्ट आएको थिएन हामीसँग। ए त्यो छुट्टै थियो त्यो पढाइमा त्यो ब्याग थियो नि त होइन।
आमा आमा यस्तै छ गएर चाहिँ लाइनमा छ नि। इङ्ग्लिसमै दिनुपर्ने कि फ्रेन्चमा दिनुपर्ने?
मेसी भन्दैन नि जहाँ गयो नि।
त्यो भने चाहिँ के हो?
Thank you. थाहा छैन ल साथी
ए
कसरी ट्राभल गर्ने यार नआउने।
धन्न हामीसँग आएछ साथी एक्लै भन्ने
आमा
थाहा थाहै छैन।
कसरी बात
उनको स्वा भनेको के हो? उनको के हो? अम भनेको के हो? थाहै छैन साथी।
कुल्लु कुल्लुको हात ए यो बुझ्दैन तिमीले।
त्यो चाहिँ तिमीले बुझेन होला। फेरि भन त के भन्यो?
कुल्लु कुल्लु कासुवा
कुल कुल कासु ल
चिया आउँदैछ भन्नु।
कब्जै होला। ए नाइस है साथीहरू, नाइस। रुम त उस गरौँ अब। मैले तिमीलाई पठाएको थिएँ ग्रुपमा लिङ्क हेर त। कति टाढो छ त्यहाँदेखि?
किन के नजिक हुनुपर्छ भन्ने छ छैन नि।
गएर झोला चाहिँ फालिहालौँ, पल्टिहालौँ यार। हेर अन्जल, हेर न।
तनाव म्युजियम
हामी चाहिँ अहिले चाहिँ अब होटल बुक गरेर, होटल भनौँ कि युनिट भनौँ, अपार्टमेन्ट भनौँ के हो, त्यो चाहिँ बुक गरेर झोला
सञ्जीवनी
आज चाहिँ वान फ्लोरमा है, हिजो 19देखि हामी सिधै वान फ्लोरमा झरेको छौँ।
सोला छोडेर आयौँ।
हाम्रो प्रशान्त भाइ चाहिँ आज भर्खर आएको छ।
प्रशान्त भाइ नाइस टु सी है सायद ऊ चाहिँ
यहाँ आएर पनि केटाहरू जाऊ, हामी म अलिक ढिलो हुन सक्छु, पछि आउन पनि सक्छु भन्छ।
ए पछि आउन सक्छु भन्दैछ। अब खोइ अब बस्छु भन्ने मान्छेलाई हामी रोक्न नि भएन है साथी, रोक्न मिल्यो त? बस्छु भन्ने मान्छेलाई रोक्न मिलेन। अब चाहिँ हाम्रो चाहिँ डेस्टिनेसन उस डिसाइड हुँदैछ कहाँ जाने भनेर।
डाँडो
हामी चाहिँ उ त्यो डाँडो चाहिँ चढ्न सकिन्छ कि जस्तो चाहिँ उस प्रोभाबिलिटी चाहिँ छ। अब हेरौँ के हुन्छ।
प्रशान्त भाइ आएको छ,
हाँस्यो हाँस्यो प्रशान्त भाइ हाँस्यो, प्रशान्त भाइ हाँस्यो, प्रशान्त भाइ प्रशान्त भाइ क्रोसेन्ट भाइ हो। साथी प्रशान्त भाइ क्रोसेन्ट भाइ हो।
प्रशान्त पनि हो, प्रशान्त पनि उसलाई जे पनि भन्न सकिन्छ।
Yeah, oh, Jamesy boy and the Quebec. Oh, sorry, Quebec. Yeah, Q is the province. In the Montreal downtown, eh?
Breakfast.
Breakfast. Guide.
45
Double double with less sugar.
There are some several 45 है।
हाम्रो अब टुरले गाइडले चाहिँ अब पहिला प्लानिङ गरेर आउनु भएको छ उहाँ चाहिँ, उहाँले हामीलाई लाँदै हुनुहुन्छ, अब डाइरेक्ट गर्दै हुनुहुन्छ कता जाने भनेर। के कसो यहाँ चाहिँ कस्तो जिटिए जस्तो हुँदो रहेछ कि त्यसको ट्याप गरेर चाहिँ किन्न पर्ने रहेछ हौ पास।
के हो भेटिँदैन थियो त यार।
हाम्रो सेन्ट क्याथरिन जस्तो जस्तै रहेछ।
फेरिबाट गर नि साथी।
होइन अनलाइन देखिन्छ अलिकति।
एकछिन पख पख म यसलाई सोध्छु, यहाँबाट हामीले पास लियो भने बसमा पनि चल्छ कि मेट्रोमा मात्रै चल्छ?
कति छ र? ओहो, one trip, two trip, long struggle. Card बनाइयो। Around $11.50 per person पर्यो।
After like 1 hour, we just get this fucking pass, right?
हामी चाहिँ भ्यू आयो है, भ्यू
भ्यू
बिउ
भ्यू।
खोला बोन्जुर।
एक महिनापछि
एक्सेस my के
मेसी Mister Big Excuse moi.
Excuse म केटाहरू चाहिँ यहाँ आएर फ्रेन्च सिकिसके
Service ici.
सर्भिसी
Service ici. Ici भनेको here.
Service है त्यो चाहिँ हो, सर्भिस है।
सबको आफ्नो आफ्नै फ्रेन्च स्टाइल छ यहाँ चाहिँ। हामी चाहिँ वा खतरा छ त यार। यहाँ चाहिँ यस्तो चाहिँ रहेछ कि समुद्रभित्र चाहिँ यस्तो हुन्छ यस्तो हुन्छ भनेर चाहिँ देखाउनु चाहिँ रहेछ कि। ए कति ठुलो माछा हो। ओहो सही छ साथी माछा त। चाहिँ सी लाइफ चाहिँ देखाउँदै कि होइन, यस्तो हुन्छ भनेर यस्तो छ भनेर। ए साथी हेर त,
एलिगेटर।
एलिगेटर हो कि
जिउँदोवाला होइन जस्तो नि साथी।
चलेकै छैन त है। यो त उसो रहेछ नि त, पुरा ग्रिन हाउस टाइपको रहेछ। ए जिउँदै हो कि कसो हो? हल्लिएको छैन साथी, यो त बनाएर राखेको कि जिउँदै हो? हल्लिन्थ्यो होला साथी ओरिजिनल भए त। हाम्रो केटाहरू चाहिँ त्यहाँ छन्, हामी चाहिँ केटाहरू हरायो कि भनेर हामी त्यही रहेछ नि, भेटिए। जाउँ जाउँ केटाहरू त्यहाँ।
कस्तो हजुरलाई कस्तो फिल भइरह यहाँ आएर चाहिँ, कस्तो फिल भइरह?
एकदम राम्रो फिल भइरहेको छ, एकदम नेचरसँग कनेक्ट भयो जस्तो।
यो त फेरि गाउँमा, यो त गाउँमा देखिरहेको ठाउँ हो नि त फेरि यस्तो त हामीले चाहिँ
हामीले चाहिँ पाहाडमा चाहिँ अब नेपालमा चाहिँ देखिरहेको ठाउँ, यहाँको मान्छेहरूलाई चाहिँ हुन्छ नि त हल्लिएको चाहिँ यस्तो वाह टाइपको हुन्छ नि त। हामीलाई त्यस्तो लाग्छ वाह चाहिँ भएन त्यही पनि।
यो त हामीले देखिरहेको हो नि, यो त सधैँ देखिरहेको यस्तो छहरा पासपोर्ट फोटो देखिरहेको हो,
हामीलाई चाहिँ त्यस्तो लाग्छ वाह चाहिँ भयो नि, तर अब यस्तो ठुल्ठुलो माछाहरू यस्तो चाहिँ देखाएको छैन। अब
खाएको चाहिँ थियौँ।
खाएको चाहिँ थियो।
तर अलिक गर्मी गर्मी भयो है।
यहाँभित्र चाहिँ अलिक गरम गरम टाइपको कस्तो है, डुम्म टाइपको
कस्तो फिल भइरहेको छ नि यहाँ आएर चाहिँ?
एकदमै रमाइलो है, मलाई चाहिँ रमाइलो लाग्यो एकदमै आनन्द होइन, एकदम प्राकृतिकताको भरपूर घुम्न रमाइलो लाग्यो मलाई।
तर अलिकति यो चाहिँ हामीले नेपालमै देखेर अनुभव गरेको चिज
केही भएको भएर चाहिँ राम्रो लाग्यो भने
त्यहाँ गोरेहरूले चाहिँ बल्ल देख्न पाएछन् भन्ने कुरा नै मलाई फिल भयो।
यो त हाम्रो बोटानिकल गार्डन।
तिम्रो चाहिँ के छ तिम्रो शब्द प्रतिक्रिया?
प्रतिक्रिया, मेरो प्रतिक्रिया केही पनि छैन। उसले मेरो फोटो खिचिदिन्छ, उसकोमा राम्रो फोटो आउँदो रहेछ त्यहाँनिर।
आकाशदेखि खस्ने रियल मेटेरियल चाहिँ यस्तो हुँदो रहेछ।
अनि खसेको नि त झिल्का आउँछ नि होइन।
नेपालको झन्डा रहेछ है,
के हो
नेपाल।
त्यही एकजना रहेछ हो।
एकजना चाहिँ
केसको हो रे खास भने ओलम्पिकको? ए धेरै नाम हो। त्यस नेपालको झन्डा देखेर चाहिँ प्राउड फिल भयो है।
त्यो चाहिँ मै हो नेपाली।
सेक्युरिटी भनेर
कस्तो सेन्ट हो है त्यो उसको पानीमा चाहिँ क्लोरिन होइन, ठ्याक्क त्यस्तै सेन्ट हो।
ए हाम्रो पल्लोमा गएर तैँले
ए स्विमिङ पुल त सही छ त है, यस्तै त हुन्छ त्यो ओलम्पिकमा होइन?
यो त ओलम्पिक साँच्चीकै भएकै जस्तो नि त त्यहाँ त।
ओलम्पिक खेलेकै ठाउँ हो क्या साथी।
ए ओलम्पिक खेलेको ठाउँ हो यहाँ, यहाँ चाहिँ ओलम्पिक भएको थियो है।
ओए ओए
ए सही हाम फाले त है। हामी चाहिँ हेरेको हेरेको भयो नि त। कहाँ जाने अब हेर न, अब जसो छोटो मिठो नास्ता पानी गरौँ, त्यसपछि हेरौँ कहाँ जाने हुन्छ।
1136
अब फोनमा चार्ज पनि छैन। ए पुटिन है, पुटिन
दुईवटा मात्र अर्डर गरेको फेरि मिठो खान्छ भनेर अहिले खाइएन है।
पुटिन है, पुटिन।
जे नि मिठो भोको पेटमा त।
मिठो हेर्दै मिठो राम्रो लाग्छ
प्रोटिन त मिठै लाग्यो नि।
Not too bad है, not too bad, not too good. हामी चाहिँ प्लानेटोरियमदेखि चाहिँ सिधै एउटा इन्डियन रेस्टुरेन्ट खोजेर गयो। लास्टै भोक लागेको थियो, त्यसो पुटिन खाएको, खासै पुटिनले काम गर्ला जस्तो लागेन। त्यसपछि एउटा इन्डियन रेस्टुरेन्ट गइयो, खाइयो, त्यसपछि सिधै आएर चेक इन गरियो। त्यसपछि सबै भुस पऱ्यो एकछिन त, सब थाकेको थिएँ, सबै सुताइ भए। सुताइ चाहिँ भएकै छैन हाम्रो, घुमाइ पनि भएको छैन, भएको चाहिँ के छ थाहै छैन। न सुताइ भए न घुमाइ भए, हामी चाहिँ काम चाहिँ भनेर चाहिँ आएर रेस्टुरेन्ट डुलेर खानु मात्र भए जस्तो भइरहेछ हाम्रो यो भ्याकेसन चाहिँ। खास भने त्यस्तै त्यस्तै भइरह। अब हेरौँ, अब चाहिँ बाहिर निस्किनु लाग्यो, अब भित्रै चाहिँ कति बस्नु भनेर अब हेरौँ के हुन्छ, अब कहाँ कहाँ गइन्छ। जानुपर्ने चाहिँ थोरै माथि जङ्गलको बाटो रहेछ, तर हामी चाहिँ अब जङ्गलको बाटो राति चाहिँ अलि नहिँड्ने निर्णय गरियो for due to some safety reasons, होइन र?
उ त्यहाँबाट चाहिँ सही आउँछ सेन्टर हो नि दादा।
हो नि किसन भाइ।
हजुर दादा।
भन न केही के गर्नु
जाऊ। घरले ल्याउँछ।
हामी चाहिँ यसो क्याफेतिर कफी खान, यसो लोकल क्याफेहरू एक्सप्लोर गर्दै कति टिम होटल जानु भनेर।
यही यता क्याफे रोड
ओइ रोज हो।
होइन
$34 खाइहाल्छ।
34 छैन होला।
कतिको
30
प्लस ट्याक्स हो नि त। त्योभन्दा मौका हुने।
यसको है। अब चाहिँ हामी रुममा गएर यसो लाइट लिएर चाहिँ यसो बाहिरतिर पब सब जाने डिसिजन भयो। यसो हेर्नु अब कस्तो हुँदो रहेछ यहाँ। यसो यहाँको कस्तो हुँदो रहेछ नाइट लाइफ।
Looking cute food भएर हट भएर।
कता हिँडेको, वाह वाह है, वाह है। ल लौड्या श्री उडी उडी बदल सरी उडी उडी। खै सचिन,
जाउँ न साथी, जाउँ न, ढिलो भयो गऱ्यो।
जाउँ न। अब हामी चाहिँ चेकआउट गर्न लागेको होटलदेखि, तर हामीले हाम्रो ब्याग चाहिँ यहीँ छोड्ने भएको छौँ फर अ वाइल। किनकि हामी चाहिँ हाम्रो बस भन्दा पनि हाम्रो राइड चाहिँ 2:30 बजी छ, अहिले चाहिँ 11 बजेको छ। हामीसँग अब 1 2 3 आवर्स छ, त्यति बेलासम्म चाहिँ हामी अब यताउति घुम्ने भनेर चाहिँ झोला यहीँ छोडेर जान लाग्यो। यो ब्याग
हामी चाहिँ अझ पहिले जान सक्थ्यौँ, तर साथी चाहिँ उठ्न ढिला गरेर चाहिँ।
हो, उठ्न चाहिँ को ढिलो भयो त्यो चाहिँ थाहा छ, लास्टमा चाहिँ को उठ्यो?
कोठामा ढिलो को आयो भन्नु, कोठामा ढिलो।
कोठामा राति ढिलो को आयो अनि बिहान ढिलो को उठ्यो त्यो चाहिँ सबलाई थाहा।
त्यो चाहिँ हाम्रो स्टेयर वे
हामी चाहिँ सिँढीदेखि जान्छौँ, यिनीहरूलाई चाहिँ लिफ्टदेखि जान्छौँ है।
हो।
को छिटो, हामी छिटो पुगिन्छ तिनीहरूभन्दा। They are still waiting for the lift है।
एक तल झर्नु कति टाइम लाग्थ्यो त्यो।
तर अहिले हामी चाहिँ क्युबेकको सेन्ट क्याथरिन्सदेखि फेरि ओन्टारियोको सेन्ट क्याथरिन्स जाँदैछौँ है। From Saint Catharines to Saint Catharines.
STC है।
किनकि यो ठाउँको नाम पनि सेन्ट क्याथरिन नै रहेछ कि।
Station
स्ट्याच्यु
P.
स्पाइसी हो के?
आफै लाग्छ।
हामी चाहिँ अब यसो बाहिर घुम्न जाने भनेर निस्केको घरदेखि चाहिँ, तर यसो हेर्दाखेरि चाहिँ अब सपिङ गरेँ हल्का,
खै त
धेरै भएन, ठिक्कको गरियो, चाहिने जति
हामीले चाहिँ थोरै गरियो, हामीसँग पैसा छैन, सङ्गतसँग पैसा धेरै थियो, उसले
ए हावा कुरा नगर है। उसको चाहिँ यत्रो धेरै छ, सबभन्दा धेरै चाहिँ उसले गरेको छ।
सकिएन किन्नै सकिएन।
म चाहिँ यसो एउटा दुइटा ज्याकेट मात्रै किनेँ, अर्को चाहिँ केही किनेन। त्यही एउटा दुइटा हो, अरू
एउटा र दुइटा गरेर तिनवटा भयो।
तिनवटा
टी-सर्ट।
त्यति किन्ने हो।
Excuse me.
फेरि हामी हिजोकै क्याफेमा ब्याक भइयो। अब केटाहरू अब चाहिँ त्यसपछि एकछिनमा चाहिँ यताउति गरेर खाना खाना गइन्छ होला। त्यसपछि चाहिँ ब्याक टु सेन्ट क्याथरिन। अनि त्यसपछि चाहिँ हामी चाहिँ कस्तो हुन्छ भने त्यसपछि सेन्ट क्याथरिन्स ब्याक भएपछि back to our own life, hustle, back to मजदुरी, ब्याक टु हसल होइन र। त्यसपछि मजदुरी सुरु अब, end of the vacation.
Nice package nice.
It was a nice है,
सपिङको टाइमिङ चाहिँ अलिक गलत भयो।
होइन, सपिङ टाइम त ठिक हो नि,
होइन नि? अलि
ठिक छ होइन?
अलिक बोकेर हिँड्नु पर्थ्यो नि त।
थोरै पहिला चाहिँ हेर्नुपर्ने थियो, लगाएर हिँड्थ्यो नि त।
होइन नि, उता उतै किने भए चाहिँ लाएर आउनु भयो। खाएको
नाइस हो।
हुन त ठिकै छ, गोरुहरूको चिया खाइदिनु होइन, कति चिया खानु
अलिक फोकस भएन नि त।
अरे
एकदम मिठो है यो चाहिँ खाने यस्तो बेलामा।
कन्ट्रिब्युट गरिदिनु।
ए
ए साथीमाथि कला चाहिँ छ है साथीमा जे होस्।
छ नि साथी,
वा खाने स्टाइल हेर न कस्तो छ हौ।
तारै खाएको छ भने त यहाँ तारा बनाएर तारा खाएको छ, ग्यालेक्सी नै निलाएको छ।
हिजो मासु पनि ल्याउने।
मार्स त हिजो मार्स निल्यो।
हिजो मात्र आज मिल्की ग्यालेक्सी।
आज ग्यालेक्सी।
प्रशान्त
प्रशान्त प्रशान्त रे यो चाहिँ, त्यो बेला उसको नाम चाहिँ प्रशान्त भइराख्थ्यो क्या होइन सचिन?
प्रशान्त खाउँ कि प्रशान्त खाउँ भनेर।
प्रशान्त खाउँ कि प्रशान्त खाउँ भन्छ उसले। अरे
फुल्ली लास्टिक फुल्ली पेन्ट
कस्तो भयो घिसिङ फ्रान्समा आएर?
मेसी
खाइरहेको छ, घरि खाइरहेको
बनाइरहेको भएन।
बोलाइरहेको बानी है।
मैले चाहिँ नौलो लागेन, बनाइरहेको भएन। सिकाइदिएको टिचिङ क्लास पनि गर्नुपर्छ क्या।
टिचिङ क्लास चाहिँ खोलिदिन्छ क्या तिमीले बरु?
रिक्वायर्ड सामानहरू भन्दैन त।
के के चाहिन्छ इन्ग्रिडियन्टहरू भनिदेऊ नि त।
मुटु
मन चाहिन्छ पहिलो कुरो
सिक्न खोज्ने मुटु चाहियो भइहाल्छ।
चाहियो।
सिक्नै खोज्न खोजेपछि त्यो
कसरी सिकाउने है? सिक्न खोजेपछि त्यो बनाएपछि त फेरि घर अस्ति हालेको बनाएको थियौँ।
के अरे मेरो हेड सेफलाई चाहिँ म केही दिन चाहिँ हेड सेफ
Thank you.
हेडसेट
म चाहिँ के भन्दैन, thank you सबलाई यो भिडियो हेरिदिएकोमा।
सुगर छोडेको मान्छेले चाहिँ सुगर चाहिँ यहाँ आएर चाहिँ जे पनि खाइरहन्।
भ्याकेसनमा यसो चल्यो, फेरि अर्को नेक्स्ट विकदेखि त back to no sugar nothing, back to diet.
Back to diet.
Nice
मिठो छ,
better than Tim Hortons चाहिँ।
मिठो।
टाइम चाहिँ
अनि यो आइस कफीको बारेमा चाहिँ के भन्न चाहन्छौ?
1 बजे छ,
I smoke.
Ice mocha
बसौँ न आनन्दले, खाने नै हो रहेछ
फ्यान्टास्टिक बट लाइक हुन्छ नि, तर it's
स्विट थियो।
कि फेरि हाल्ने कोक
not too much हुन्छ, तर not as yesterday. हिजोको चाहिँ अलिक डिफ्रेन्ट थियो, आजको चाहिँ अलि टेस्ट चाहिँ हुन्छ नि। अब खै maybe made by different person
ठिक छ।
Do you wanna take Coke or
yesterday,
Yeah, maybe.
Coke?
Yeah.
but overall it's good. अब चाहिँ हामी ब्याक टु होम हुन लाग्यो है,
Okay okay साथी,
आफ्टर अ लङ भ्याकेसन है। आफ्टर लङ भन्दा नि आफ्टर अ विक भ्याकेसन। सबैको हातमा चाहिँ सपिङको सामानहरू छ। केटाहरूलाई चाहिँ ध्वस्तै सपिङ हाने यहाँ आएर, मोन्ट्रियल आएर
होइन केही किन्नै सकेन,
केही किन्नै सकिएन अन्त यत्रो हो झोलाभरि,
एउटा जर्सी किनेँ।
त्यही हो। अब हामी चाहिँ यहाँदेखि चाहिँ के भयो भन्दाखेरि अरू चाहिँ सेन्ट क्याथरिन जाने भइयो। ऊ एकजना साथी चाहिँ टोरन्टो जाने भयो फेरि होइन र।
हाम्रो रेस्पेक्टेड घिसिङ सर चाहिँ
हाम्रो रेस्पेक्टेड अन्जल सर चाहिँ टोरन्टोतिर फेरि उसको चाहिँ स्टप हुने भयो। तिमी नि कतै हो? हामी जसरी सेन्ट क्याथरिन चाहिँ हो नि होइन? फ्लेम चाहिँ के हो? कोसन भाइ चाहिँ के हो?
नेपाल छोडिदिन्छौ क्या मलाई?
नेपाल छोडिदिउँ र एयरपोर्टसम्म चाहिँ छोडिदिउँ र, त्यो त अलिक उहीँ माथिसम्म नेपालसम्म चाहिँ अलिक गाह्रो पर्छ क्या।
नेपाल तर हेर्नु ठुल्ठुलो बिल्डिङहरू त सेभरलै छ कि।
टोरन्टो हो कि के होइन? ठिक्क छ, मलाई त्यही रमाइलो लाग्यो टोरन्टो भन्दा। यहाँ चाहिँ बस्छु बस्छु लाग्दैछ, टोरन्टो चाहिँ जाउँ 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 नै लाग्दैछ।
हो यार, मलाई त्यस्तै लागेको छ।
हो र आज नै चाहिँ बसिन्छ कि फेरि
टोरन्टोमा ठ्याक्क बिहान गएर बेलुका फर्किने चाहिँ ठिक रहेछ।
काममा जानुपर्ने छ
के छ त्यो?
टोरन्टोमा ठ्याक्क बिहान गएर बेलुका फर्किने चाहिँ ठिक रहेछ।
अनि भ्याकेसन हामीले काममा पनि फोटो माग्यो नि त हामीले,
इच्छाको काम
फेरि डकुमेन्टहरू पनि मिलाउनु पर्ने छ नि त हामीले।
ए हतार हुन्छ।
फेरि हाम्रो एडभाइजर त नहुँदैछ साथी, डकुमेन्ट मिलाउनलाई चाहिँ
No, we'll come back tomorrow. Hopefully.
Hopefully है।
एडभाइजरले list पठाउँछ नि।
एडभाइजरले चाहिँ हामीलाई गाइड गर्ने हो, तर एडभाइजरै
अन्जन केसी,
विकडेजबाट सुरु हुन्छ नि त्यो त, कहाँ विकेन्डमा त कहाँ हुँदैन नि।
विकेन्डमा नगर्ने, विकडेजमै हो।
त्यो त आइआरसिसी बन्द हुन्छ।
Will we see you tomorrow? हामी भोलि तिमीलाई देख्न सक्छौँ?
What is tomorrow?
Saturday
Saturday? Yeah, maybe. Probability is high.
Sunday त कामै छ।
Sunday छैन, सन्डेसम्म काम छैन, त्यो काम
ए
मेरो चाहिँ सन्डेदेखि काम सुरु छ क्या,
either tomorrow or Sunday.
Okay.
Most likely tomorrow.
भनेपछि हामीले मन्डेदेखि चाहिँ स्टार्ट गरेर लगाएको छ नि त।
सन्डे सन्डे त
विकडेज सन्डे त विकेन्ड, यो विकेन्ड नो भनिसक्यो नि त
विकेन्डमा त आइआरसिसी बन्द हुन्छ, कहाँ छुट्टी
होइन। एडभाइजरले वेबसाइट चाहिँ बन्द हुँदैन फेरि।
होइन त, वेबसाइट बन्द हुँदैन,
बन्द हुँदैन, फेरि आउँदैन नि त।
ACU होइन, the Staples close tomorrow.
We have to be professional, okay?
Respect government rules हो।
Professional चाहिँ 9 to 5 सम्म हुन्छ, फेरि
आफै
काउन्सिलिङ पनि फेरि हो कि हो?
आफै बिदाको दिन पिटी एक्जाम दिएर आएर सिकाउनु सिकायो नि, बिदाको दिन दिएर नाइन्टी ए कसले हेर्ने गभर्मेन्टले त।
त्यो नि होला है साथी।
सन्डे फेरि लेस बिजी हुन्छ नि त।
भोलि 5 बजे स्टेपल्स बन्द हुँदो रहेछ, हामी 12-1 बजीतिर जाउँ त है।
12-1 बजे उठ्यो।
प्रमोदल छ कि त्यो भन्नु
मेरो चाहिँ छ 90 डेज हो कि 6 मन्थ हो त। लेट चाहिँ घर घर हेराउन नि के छ रोग इमिग्रेसन त्यही अनुसार भराउन
के खाना हामीले दाना किने जस्तो लाग्यो कि यसलाई।
सपिङ है सपिङ।
आखिरी तु
सपिङ है,
के हो तिम्रो चाहिँ टोरन्टोमै भ्यायो नि त साथी,
चप्पलमा आउनु न।
तिम्रो चाहिँ टोरन्टोमै सपिङ गरेर सेन्ट क्याथरिन पठाइसक्यो भने त।
ल मैले के किनेर, मैले के किनेको कहाँ पठाएँ मैले सेन्ड क्याथरिन्स केही पनि पठाएको छैन।
ल ए तिम्रो चाहिँ टोरन्टोमै छ नि त अझ पार्सल।
छ साथी त माथि 300को जुत्ता कतिको जुत्ता?
जुत्ता 237को मात्रै।
अनि मार्यो साथीले मार्यो। अनि यता फेरि 120 प्लस ट्याक्सको जर्सी
2000 नेपाल कति हो, कति हुन्छ नेपाल?
यस्तो हो नि त, हाई भ्याल्यु कम्फर्ट हो नि त फेरि।
वा दियो नि
क्वान्टिटी ओभर क्वालिटी रुल।
नेपाल 2300 हुन्छ, 23,000 हुन्छ।
23,000 जति
2300 मात्रै भएको
एक महिनाको तलबै जाने, राम्रै जागिर खाने मान्छेको नि एक महिनाको तलब पनि जाने साथी।
गाह्रो छ नि।
हो। त्यो त अब म्यानेजरहरू नै जान्छ, त्यो अर्को I don't know मलाई
उताबाट है डाक्टरकै जान्छ क्या?
डाक्टर पनि जान्छ।
गाह्रो छ है, गाह्रो छ।
मलाई हेऱ्यो, म हाँसेको सुनिदियो, त्यसपछि हे भनेर सुत्दिरहेको।
मलाई त गर्मी भएको थियो लास्टै गर्मी भयो, मैले त फाले फाले छैन, अन्जोल लिएर उसले चाहिँ धनाधनै छ।
Don't fight for कम्बल।
हाम्रो गाडी पनि आयो है। अब साथी चाहिँ यहाँदेखि जान्छ, छुट्टिन्छ हामीसँग। ल है साथी, see you in next Saint Catharines है साथी। ल है पुस्ता चाहिँ सियो।
जो तेरे पीछे हो लिया। सूट पटियाला तेरा जुत्ती अमृतसरिया, दिल कमजोर है मेरा, मुक जाने नखरे तेरे मेरा, इश्क नहीं मुकना।
पैसा लिएर पनि जाऊ।
पैसा लिएर आउनु सक्दैन भाइ, दुइटा सामान लिएर जाउँ न।
त्यही त, त्यही भएर त भने।
दुइटा सामान चाहिँ लिएर जाउँ न। आइयो है साथी, घर आइयो है फाइनल्ली।
फाइनली भेट भयो केटा हो, फाइनली फाइनली।
यो
सोभिक पनि गइसकेको छ,
सबै गइसक्यो।
सोभिक पनि गइसकेको छ।
विफल कस्तो लाग्यो त नि अब यत्रो लङ टुर पछि घर आइयो।
एकदमै रमाइलो भयो आज चाहिँ, आज
सधैँ फिफ्थ दिनको दिन घर आइपुग्यो है। सेन्ट क्याथरिन्स आइयो है, अर्को सेन्ट क्याथरिन्स थियो, एउटा सेन्ट क्याथरिन्स। यो चाहिँ हाम्रो अपार्टमेन्ट नम्बर 208, यो चाहिँ नदेखाउँ है तलको।
यो त लकै हेर त, त्यो
ओहो लगै काम गरे होइन।
काम गरेन हौ, लकै काम गरेको कस्तो छ यो पारा घरको।
चाहिँ हामीले चाहिँ निकालेर छोडेर गएको थियौँ। यो चाहिँ रेनोभेट गर्न नयाँ हाल्नलाई।
हरियो र अर्को हरियो नि, यसमा ब्ल्याक र ब्ल्याक ग्रे होइन, त्यो चाहिँ
ए यहाँ त धुलै धुलो बनाएर रहेछ नि त यार। यो चाहिँ भ्याइ छैन क्या काम चाहिँ।
कहाँ भ्याइरहेन जस्तो नि त है। हामीले सबै खाना हटाएर त धेरै गर्नु पर्ने, धेरै काम गर्छ नि साथीहरू।
ऊ यहाँ त धुलो पसिआएर साथी क्याबिनेटभित्र।
होइन, यस्तै
बरु पहिलाकै अलि राम्रो थियो है। पहिलाको उकिएर पानी बसेर निकालेर नयाँ फेरिदिनु लगाएको यस्तो रहेछ।
ओहो, बाथरुमभरि बाथरुमभरि।
ए घर त धुलै धुलो भएछ त पुरै साथीहरू। ए घर त पुरै धुलै धुलो भएर रहेछ नि त। हामी सबै सामान निकालेर त राख्यो। ए ल्यापटप त पहिला चाहिँ यो थियो हाम्रो, पुरै डस्टिङ गर्नुपर्ने रहेछ नि त यार
फुल्लु यो धेरै काम गर्छ त्यो अहिलेलाई त उसबाटै मगाउँछु क्या।
है। अरू चाहिँ अर्डर गऱ्यो, राइस चाहिँ आयो, घर आएर सिप्ला खाउँला भनेर त माग्दै रहन्छ।
चार्जर ल्याउनु छैन।
खाना पनि ल्याइयो। साथी चाहिँ यहाँभित्र वेट गरेछ रेस्टुरेन्टमा। हामीले चाहिँ पहिला चाहिँ उबरदेखि मगाएको थियौँ एउटा रेस्टुरेन्टदेखि, सब्जीहरू मात्र मगाएको थियौँ। अनि घर गएर पकाएर खानु पर्ला भन्ने सोचेको थियौँ। घर गएर हेर्दा आउँदाखेरि त स्थिति अलि रहन्छ, भयङ्कर रहेछ। त्यो चाहिँ बाहिरदेखि लिएर खाने गरेर यहाँ घरको थोरै साइडमा रेस्टुरेन्ट इन्डियन रेस्टुरेन्ट त्यही लिन आएको हो। अब त्यही अब घर गएर खाना खाएर आज त अब सुताइ हुन्छ होला जस्तो छ, गएर सुत्ने। त्यसपछि भोलिदेखि भरि सुत्नुपर्छ कि भन्ने प्लान थियो आउने बेला चाहिँ। भोलि पर्सिदेखि काम गर्न सुरु भनेको, अब भोलि चाहिँ सफाइ होला जस्तो छ। ल्यान्डलर्डलाई चाहिँ भनिसक्यो यस्तो यस्तो भयो, यस्तो यस्तो भएर रहेछ भनेर। अब के रिप्लाई दिन्छ ल्यान्डलर्डले, सायद मान्छे पठाइदिन्छ कि अब आफै गर्नुपर्छ, अब के हुन्छ let's see. अब अनि अब भिडियो पनि एडिट गर्नुपर्ने छ, सायद भिडियो आउनु चाहिँ अलिक ढिलो हुन्छ होला। अब फेरि भोलि सरसफाइ हुन्छ, भोलि सायद भ्याइन्न होला, पर्सि काम छ, त्यसपछि फेरि डकुमेन्टहरू मिलाउनु छ पिजिडब्लुपी एप्लाई गर्नको लागि। यताउति यस्तै हुन्छ। अब सकेसम्म छिटो हेरौँ। सो त्यही हो, अब यो ब्लगलाई चाहिँ यहीँ एन्ड गरौँ होइन। अब see you next blog.